Finally The Voice of Nepal season 6 का एपिसोडहरू अब आउन एक दिन मात्रै बाँकी छ। भोलि माघ 4 गते अर्थात् शुक्रबार भोलिदेखि नै भोइस अफ नेपाल सिजन 6 का एपिसोडहरू हामी युट्युब र टिभीमा देख्न पाउने भएका छौँ। र भोइस अफ नेपाल सिजन 6 मा आएका चारजना नयाँ अनुहारहरूको बारेमा तपाईँहरूलाई जानकारी छँदैछ भने अब भोइस अफ नेपाल सिजन 6 मा के के कुराहरू इतिहास रचिएका छन्, भोइसको प्रारम्भकालदेखि अहिलेसम्म आइपुग्दा भोइसले सिजन 6 मा सबैभन्दा धेरै इतिहास रचिएको एउटा सिजन बनेको छ भन्ने कुराहरू योभन्दा पहिले नै समाचार माध्यमहरूमा आइरहेका छन्। ती इतिहासहरू के के रहेका छन् त? सबैभन्दा पहिले त चारैजना कोचहरूलाई फर्काउन सबैभन्दा धेरै प्रतिस्पर्धी चाहिँ अहिले सिजन 6 मा रहेका छन्। संस्करण 6 मा चाहिँ सबैभन्दा धेरैजनाले चारैजना कोचहरूलाई आफूतिर फर्काउन सफल भएका छन्। त्यसै गरी भोइस अफ नेपाल सिजन 1 देखि सिजन 6 सम्म आइसक्दा अहिलेसम्म भोइसको इतिहासमै लोक सङ्गीतमा धेरै ख्यातिप्राप्त गायकलाई जजको भूमिकामा निर्वाह गर्न अहिले सिजन 6 मा दिएको छ, अर्को इतिहास भइसकेको छ। भोइस अफ नेपालमा आउने प्रतिस्पर्धीहरू चाहिँ कुनै लोकविधाका आए भने तिनीहरूले पाउनुपर्ने जति न्याय नपाएको हो कि भन्ने धेरै दर्शकहरूको गुनासो रहेको थियो। त्यो गुनासो पनि अब मेटिने भएको छ। खेम सेन्चुरी लोकसङ्गीत क्षेत्रमा एकदमै धेरै अनुभव बटुल्न सफल अर्थात् धेरै एकदमै ख्यातिप्राप्त गायक भन्न मान्न सक्छौँ खेम सेन्चुरीलाई लोकसङ्गीत क्षेत्रमा। र उहाँको इन्ट्रीसँगै अब भोइस अफ नेपाल सिजन 6 मा कुनै पनि लोकसङ्गीत विधाबाट आएका प्रतिस्पर्धीले पनि उपयुक्त न्याय पाउनेछन् भन्ने आश धेरै दर्शकहरूलाई रहेको छ। र भोइस अफ नेपाल सिजन 6 भोलि माघ 4 गतेदेखि प्रसारणमा आउँदैछ युट्युब र टिभीमा। र युट्युब र टिभीका दर्शकहरूले चाहिँ एकदमै प्रतीक्षा गरेको, एकदमै प्रतीक्षित भोइस अफ नेपाल सिजन 6 नेपालकै नम्बर 1 गायन रियालिटी सो रहेको छ र यसको प्रसारण भोलि माघ 4 गतेदेखि हुँदैछ। कतिको उत्साहित हुनुहुन्छ सिजन 6 हेर्नको लागि तलको कमेन्ट बक्समा लेख्नुहोला। र भोलि माघ 4 गते राति 8 बजे हिमालय टिभी र आरतिसमा भोइसको अफिसियल युट्युब च्यानलमा प्रिमियर आउनेछ र त्यो पश्चात चाहिँ धेरै दर्शकहरूले मनोरञ्जन लिन सक्नुहुनेछ। धेरै दर्शकहरूको प्रतीक्षित सो रहेको थियो। भन्दै कतिको उत्साहित हुनुहुन्छ तलको कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला।